साथीहरू फेरि पनि एकदम स्वागत छ मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु। आज चाहिँ म त्यही केपी ओलीको र दुर्गाप्रसाद दाईले भनेको कुरा सच हो कि झुटो हो भनेर भिडियो लिएर आएको छु। साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले साथीहरू
चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो। त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्नेले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो। त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ।
8 जना यहाँबाट 2 जना 10 जनाको टोली जान्छ। हामीले अलरेडी भनेको छौँ। तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई।
नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार। सिंहदरबार जनताको हो।
प्रहरीसँग तपाईँहरूको केही पनि छैन, त्यस कारण चाहिँ प्रहरीसँग कन्फ्रन्टेसनमा नआउनु।
कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ।
तपाईँहरूको सङ्गठन खारेज हुन्छ यस्तै हो भने याद गर्नु, सुलीमा चढ्छन् फेरि नेता गृहमन्त्रीहरू सुलीमा चढ।
यिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्। यो देश तपाईँहरूको पनि हो, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्।
कि त गृहमन्त्री आएपछि गृहमन्त्रीलाई भेट्नु पर्यो, पहिले सचिवज्यूलाई भेट्ने हो भने अब
उजुरी गर्ने हो हामीले, प्रहरीलाई सचिवज्यूलाई गऱ्यो भने हुन्छ, उजुरी गर्नु छ हामीले,
जसलाई भए पनि भेटौँ म होइन, जसलाई भए पनि भेटौँ। हामीले दिने उजुरी गृह मन्त्रालयलाई हो, लेकिन त्यो भए पनि नभए पनि
प्रहरीका विरुद्ध दिने हो। हिजो कुटपिट भएको छ,
एउटा ज्ञापन पत्र दिने हो होइन,
हजुर हो त्यही
त्यो कारबाहीको सिफारिस पनि
अरू त केही गर्नुहुन्न नि तपाईँहरूले। त्यहाँ
अरू केही
हामी केही गर्दैनौँ।
ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ नि होइन। तपाईँ तिनजना आउनुहोस् त्यसो भए, मसँग बाहेक भेट्नुहुन्न अरे उहाँलाई। उहाँ दुईजना हुनुहुन्छ, पहिले पुगिसक्नु भएको छ, अरू तिनजना आउनुहोस्, एकजना महिला ल्याउनुहोस्, चारजना।
ओके सर, ल तिनजना जाउँ। अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो। प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित नेता केन्द्रित भएर बोलेको पनि छैन, तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईँहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईँहरूले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन। मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। घरघरबाट दिनमा 2 गुणा रातमा 4 गुणा भएर निस्किनुहोस्, 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ। सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन? ल भन्नु, तपाईँहरू मर्न।
भिडियो हेर्नु भइसक्यो होला साथीहरू। भिडियो स्किप नगर्ने, प्लिज भिडियो स्किप नगर्ने भिडियो हेरिदिनु होला साथीहरू होइन। के अनुरोध गर्छु भने सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई, अङ्कल आन्टी सबैजनालाई के भन्न चाहन्छु भने देशले अब फेरि पनि बलिदान मागिरहेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो देश यो कहिले के भन्छ कहिले के भन्छ। रविलाई कति छानबिन गर्यो सानो सानो कुरामा, केपी ओलीले यत्रो धेरै भ्रष्टाचार गरे भनेर दुर्गाप्रसाद दाईले भनिरहेको छ। त्यही पनि किन गर्दैन छानबिन? केपी ओलीलाई किन गर्दैन छानबिन? केपी ओली मन्त्रीलाई चाहिँ किन गर्दैन छानबिन? दुर्गाप्रसाद दाईलाई 5 दिनको लागि हिरासतमा थुनेको छ। आज 2 दिन जति भयो साथीहरू होइन। अब अझ 3 दिन बाँकी छ, अझ म्याद थप्छ यिनीहरूले। दुर्गाप्रसाद दाईले भनिरहेको छ आज लगभग आज 7 गते नै हो साथीहरू होइन। 7 गते चाहिँ चर्को खै अब आन्दोलन के के गर्यो भनेर आज हेर्नुपर्छ साथीहरू, के हुन्छ कस्तो हुन्छ। तपाईँहरू पनि आउनु होला, सहयोग गर्नु होला दुर्गाप्रसाद दाईको आन्दोलनमा। आज 7 गते हो साथीहरू, आज पुरा आन्दोलन गर्नुपर्छ। अब एमालेको कार्यकर्ताले पनि भन्दा चाहिँ हाम्रो पनि शक्ति देखाउँछ, हामी यस्तो उस्तो भन्दा चाहिँ उनीहरू चाहिँ भागेर चाहिँ क्याम्पबाट गएको छ। क्याम्पबाट अब किन भन्दै नि त्यहाँ अब मिलाउनु गएको होला, त्यहीँबाट अब थाहा पायो नि त यो केस यस्तो भयो उस्तो भयो भनेर साथ। त्यस कारण म के भन्छ भने अब यो भने सरकारै जो सरकारमा बसेको छ, जसले सरकार चलाउने ओही व्यक्ति ओही मान्छे नै भ्रष्टाचार भएपछि के गर्ने ल? त्यस कारणले गर्दा हाम्रो नेपाल कहिले पनि उन्नति नलागेको कारण यही हो क्या साथीहरू। पहिला गिरिजाको पाला पनि गिरिजाले के के गर्यो, वीरगन्जको चिनी मिल बेच्यो, दुनियाँ दिवाना गर्यो भनौँ न। अब जनकपुरमा चुरोट कारखाना थियो होइन, तर याक चुरोट कारखाना थियो, पाइलट बन्थ्यो, सबै बन्द गर्यो, गर्यो गरेन? पाइलट त अहिले पनि पाइलट बन्द गर्यो, पाइलट त अहिले पनि पाउँछ होला। गैडा चुरोट बन्द गर्यो, बिर्सिरहेको, गैडा चुरोट बन्द गर्यो साथीहरू, हो किन? नेपालमा पहिलादेखिको मन्त्रीहरूले के गर्छ भने लुटेर मात्रै खाने के, सहयोग आएको छ भनेको त्यो सहयोग पनि खाने, खाने भनेको मतलब ब्याङ्कतिर राख्ने, विदेशी लगानी गर्ने। ए बाबा कस्तो लोभ के बाबा, कसैको कोही छैन त्यो पनि कति लोभ यार। अनि हुने मान्छे त झन् परिवार हुने मान्छेले झन् कति लोभ होला त नेताहरूलाई। त्यस कारणले म के भन्न चाहन्छु नि, जबसम्म यस्ता यस्ता भ्रष्टाचार नेता रहिरहन्छ साथै त्योसम्म उन्नति देश कहिले पनि लाग्दैन। त्यस कारणले यो बुढाखाडा नेतालाई सबलाई निकालेर चाहिँ अब भनौँ न, अब सबले नाम आउँछ, बालेनकै नाम आउँछ यहाँ, बालेनलाई बनाउनुपर्छ प्रधानमन्त्री, बालेनजीले चाहिँ राम्रो काम गरेको सबले भने अब राम्रो काम पनि गरे, जसले राम्रो काम गर्यो त्यही त आयो नि। केपी ओलीजीले राम्रो काम गरे भए, शेरबहादुरले राम्रो काम गरे भए, प्रचण्डले पनि राम्रै काम गरे भए कोही पनि पैदा हुन्थेन, न रवि पैदा हुन्थ्यो, न बालेन पैदा हुन्थ्यो, न ज्ञानेन्द्र शाह पैदा हुन्थ्यो, कोही पनि पैदा हुन्थेन। किनभने आवश्यकै थिएन नि। अब यहाँ नराम्रो गर्दै गयो, अब त्यही कारण त एउटा पैदा भयो, अर्को पैदा भयो, बिस्तारै यस्तै यस्तै बढ्दै जान्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, भिडियो अन्तिम समय होला है।
उनीहरूलाई पक्राउ गर्नुपर्छ। गोली हान्न यो प्रहरीले चाहन्छ भने मेरो छातीमा हानोस्। नेपालीको झन्डा होइन, हामीले डन्डा बोकेर चाहिँ यो प्रतिशोध, यो प्रतिकार हामीले जनताले पनि गर्न जरुरी छ।
अध्यक्षलाई अस्ति मार्ने प्रयास हुनु, अस्ति राति हामी सँगै थियौँ।
यही हो सरकार भ्रष्टाचारीहरूको संरक्षण गर्न बन्द गरेर यो सरकारलाई, यो तानाशाह सरकारलाई जसरी पनि लखेट्नुपर्छ।
डाक्टर साहब, आजको आन्दोलन कसो रह्यो?
आज जे होस् जुन तरिकाले सहकारी पीडितहरू देशभरिबाट आउनुभयो, हामीलाई साथ दिनुभयो सबैजनाले, आज एकदम राम्रो भयो। जुन तरिकाले हाम्रो अध्यक्ष, हाम्रो कुशलभ केसी, हाम्रो साथीलाई जुन तरिकाले हातपात गरेर आज हस्पिटलमा पुर्याएको छ, अरू धेरैजनाहरू बिरामी हुनुभयो, गाह्रो भयो भनेर अब भनौँ न, त्यो जे होस् धरपकड नेपाल सरकारको यो चाहिँ हाम्रो लागि असह्य छ, एकदम गलत भयो यो चाहिँ।
सरकारी पीडितहरू चाहिँ एकदमै अन्यायमा परेका छन्। सरकारले झन् अन्यायमा परेका व्यक्तिहरूलाई अझ पीडा थप्ने काम गरिरहेको छ। किन यति तानाशाही प्रवृत्ति देखाइरहेको होला सरकारले? यो अवस्थामा पनि पीडितलाई झन् न्याय दिनुको सट्टा झन् धरपकड गर्ने?
अब अहिलेको सरकार हेर्नुहुन्छ भने अब समात्ने भन्ने जतिलाई समातेर पक्रिरहेको छ, अहिले मलाई पनि पक्रिन सक्छ। डर त होइन कि म हस्पिटलमा फेरि बिरामी हेर्नै पर्ने हुनाले र राति पनि हेर्नुपर्ने हुनाले मलाई बिरामीको चिन्ताले मात्र म अगाडि आएको छैन। अहिले धेरै बोली पनि रहेको छैन, ठिक्क बोलिरहेको छु अहिले। अब खास भन्नुपर्दाखेरि जुन तरिकाले तानाशाही प्रवृत्तिमा अब भाइ विदेशमा बसेर बोल्नेलाई पनि अब उलाउँछु भन्ने, यहाँ अलिकति बोल्नेहरू रवि दाईलाई लगेर अब अनुसन्धान भन्ने, ऋषिकेशहरूलाई धनराजको गर्दै नगर्ने, दुर्गा दाईले एउटा प्रमाण ल्यायो भन्दा आज समातेर दुर्गा दाईलाई नै समातेर राख्ने, त्यो भ्रष्टाचार मैले गरेको होइन भनेर नभन्ने, र आज सहकारी 18 महिनादेखि निरन्तर रूपमा आन्दोलन गरिरहेका र आज चाहिँ अन्तिम एउटा निर्णायक आन्दोलन गरौँ भनेर अहिले हामीले बोलाउँदा पनि अध्यक्षलाई अस्ति मार्ने प्रयास हुनु, अस्ति राति हामी सँगै थियौँ होइन, हिजो पनि
पैसा आफ्नो बचत नपाएर त्यसै पीडित छन्, त्यही माथि सरकारले यस्तो दमन गरेको छ। यो धिक्कार्न चाहन्छु मैले, यस्ता यी सत्तामा बसेका सत्ताधारीहरूलाई धिक्कार्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, हजुरको 32 अर्बको छानबिन गर्दै गरौँला, तर यी पीडितहरूको, यी बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्नुपर्छ। त्यो हामीले।
भिडियो कस्तो लाग्यो तपाईँलाई? राम्रै लाग्यो होला। अब देशको परिवर्तन अब गर्नुपर्छ साथी, यस्तै छ, जबसम्म यो बुढाकाँडा नेताहरू रहिरहन्छ तबसम्म यस्तै रहिरहन्छ साथीहरू। मैले पहिला पनि तपाईँलाई भनिरहेको छ, हसिनाले जस्तै यो केपी ओली सेपी ओली सबै म को नेताहरूलाई सबलाई निकाल्नुपर्छ। बुढाखाँडा नेताहरूलाई बसेर काम छैन। जबसम्म बुढाखाँडा नेता बसिरहन्छ तबसम्म राज गरिरहन्छ र हामी जस्तो जनताले दुःख पाइरहन्छ र म बच्चादेखि सुनि आएको छ। तर उन्नति प्रगति पहिला पहिला थियो अलिअलि, त्यो पनि सबै अब अहिले केही पनि छैन। कल कारखाना कति थियो सबै बन्द गरे साथीहरू। त्यस कारणले के भन्न चाहन्छु भने केपी ओलीको सरकार अहिले गठन बनाउन चलिरहेको छ नि काङ्ग्रेस एमाले, यो यसलाई चाहिँ हामीले चाहिँ अब जनता मिलेर सबैजना, मैले मात्रै सक्दैन, तपाईँले मात्रै सक्दैन, सारा जनता मिलेर, नेपालको जनता मिलेर चाहिँ यो केपी ओलीको सरकारलाई चाहिँ रोक्नुपर्छ र यसलाई सधैँको लागि बन्द गर्नुपर्छ साथीहरू भन्दै म चाहिँ आज बिदा हुन चाहन्छु साथीहरू। यस्तै यस्तै यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। र सबभन्दा सुरुमा च्यानल भिडियो हेर्दा हेर्दा बेल आइकन बजाउनु नबिर्सिनु होला है त साथीहरू। सब्सक्राइब गरेर बेल आइकन बजाउँदा सबभन्दा पहिला मेरो भिडियो तपाईँहरूको सामने आउँछ। म भिडियो बुझेपछि मात्रै राख्छु साथीहरू, यो 2 दिनको भिडियो हो मैले आज बनाएर राखेको छु, किनभने म भिडियो चाहिँ म पहिला डिटेलमा बुझेपछि मात्रै राख्छु साथीहरू है त।